होटलमा लागु औषध कारोबार गर्ने एक युवा र एक युवती पक्राउ परेका छन्। पछिल्लो समय लागु औषध कारोबार निकै बढ्दै गएको छ। हरेक ठाउँमा लागु औषध कारोबार गर्ने पक्राउ परिरहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी काठमाडौँ स्थित गङ्गबु स्थित एक होटलमा लागु औषध कारोबार गर्दै गर्ने क्रममा एक युवा र युवती पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङ ढोरपाटन नगरपालिकामा घर भई हाल काठमाडौँ बस्ने 22 वर्षीय निरुता मगर रहेको प्रहरीले जनाएको छ। त्यसैगरी नुवाकोटको बेलकोगढी नगरपालिका 11 निवासी 26 वर्षीय महेन्द्र तामाङ पनि रहेको प्रहरीले बताएको छ। उनीहरू काठमाडौँको एक होटलमा लागु औषध कारोबार र हिसाब किताब गरी बसिरहेको बेलामा गोप्य सूचनाका आधारमा नेपाल प्रहरीले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। दुवैजनालाई प्रहरीले पक्राउ गरी प्रहरी चौकीमा राखिएको र अनुसन्धानपछि उनीहरूलाई म्याद थप गरी कारबाही अगाडि बढाउने प्रहरीले बताएको छ।